विश्वज्योति सिनेमा हल जुन देख्नु भएको छ त्यो ठुलो building Vishwajyoti cinema hall, Jamal area.
थाहा छ, थाहा छ।
यो जमल एरिया हो। पहिला पहिला चाहिँ यो जमल एरिया ठुलो पानी पर्दाखेरि पानी पुरै जम्थ्यो, अहिले चाहिँ मिलाएर हल्का मिलाएर बनाएको छ। ठुलो पानी परेपछि त उस्तै हो। आज पानी परिरहेको चौथो दिनको यात्रा हो यो।
निर्वाचन आयोग आएको रहेछ न।
यहाँभित्र निर्वाचन आयोग रहेको छ। निर्वाचन आयोग के हो अहिले निकालिसकेको छ क्या? निर्वाचन आयोगको बोर्ड छैन त? छ, निर्वाचन आयोग नेपाल भन्ने सानो बोर्ड छ। उता यो अमेरिकन एम्बेसीको यो प्लेग्राउन्ड, यहाँभित्र चाहिँ केशर पुस्तकालय भन्ने चाहिँ यहाँ रहेको छ है। बिल्डिङ हेर्न सक्नुहुन्छ कति वर्ष। राजधानी विभाग जुन यो दायाँतर्फ छ, यो राजधानी विभाग देख्न सक्नुहुन्छ तपाईँ।
ए झ्याल खोल्नुहुन्न यार, भित्र पानी हाल्दा
धन्न अगाडि सिसा खोल्ने हुन्छ होइन त।
गुरुले खोल्या छ नि, जहिले पनि मुखमै पानी फ्याल्छ जस्तो छ।
ट्राफिक लाइटको व्यवस्थापन थियो, तर अहिले काठमाडौँ महानगरपालिकाले खै फेरि बिग्रिसके जस्तो छ यो।
होइन, बिहान भएर होला।
होइन, बिहान राति अनि चल्न परिगयो नि। अनि अब हामी लैनचौर क्रस गरेर हामी पानी पोखरीतिर जाँदैछौँ। पानी परेको हुनाले सुरक्षाकर्मीहरू पनि ओत लाएर बस्नु भएको छ अहिले एकछिनलाई चाहिँ। कोभिड सङ्क्रमणको कारणले गर्दाखेरि खानी तथा भूगर्भ विभाग यहाँभित्र रहेको छ।
त्यहाँभित्र जाँदाखेरि कसरी कताबाट लाने यार गाडी?
कहाँ
जताबाट आयो त्यतैबाट जान दिँदैन होला, चढ्दै होला।
दिन्छ? उताबाट सिधै उताबाट छिर्ने हो क्या?
होइन किन उठ्छ नि गुरु,
जताबाट आयो त्यतैबाट त्यो पुलबाटै।
जुद्ध बारुणबाट छिर्ने हो।
यहाँबाट छिर्दा पनि हुन्छ, उताबाट पनि दिन्छ क्या। अघि हामी आएको थियो नि,
त्यो जुद्ध बारुणबाट सरकारी निकायका गाडीहरूलाई चाहिँ त्यहाँबाट छोड्ने गर्छ। त्यो महानगरपालिकाको त्यहाँ पुलिस हुन्छ नि त, नगरपालिकाको पुलिस, नगरपालिकाको पुलिसले अनि छोड्छन्।
खोलिदिन्छ क्या गुरुले। ल गयो, अघि हामी बाटो आएको थियो, न्यु रोडबाट छिर्ने, जङ्गलतिर आउने बाटो आएको थियो, न्यु रोडबाट छिर्ने अनि अगाडि जाने, लेफ्टतिर मोड।
यो लाजिमपाट एरिया हो यो। यहाँ धेरै भिआइपीहरू 5 स्टार होटलहरू भएको एरिया हो यो। तपाईँ देख्न सक्नुहुन्छ। बाटोको रोडमा भन्दा नि बाटोभन्दा अलिकति भित्रतिर आन्तरिक राजस्व कार्यालय महाराजगञ्ज अहिले यहाँ सरेको छ। एमबिएल टावर भने माछापुच्छ्रे ब्याङ्क लिमिटेडको टावर यहाँ रहेको छ। MBL tower Machhapuchhre bank.
लगन छ यस्ता लगनको गाडी हेर्न, अगाडि हाम्रो हेर्न सिग्नल।
ल आज विवाह, आज लगनको दिन पनि परेको हुनाले आज हामीले धेरै गाडीहरू देख्न सक्छौँ। धेरै दुलादुलैहरूको लागि यो चिसो मौसममा न्यानो माया बढ्न सक्छ साँझ परेपछि।
लगन भएपछि कोरोनाले पनि यहाँ छोपेको छ।
जब मानिसको लगन हुन्छ नि, लगनलाई के साङ्ग्रिला काठमाडौँ, यो साङ्ग्रिला यहाँ छ। लगनलाई के लगन भन्दा ठुलो, कोरोना भन्दा ठुलो त के अनि मान्छे लगन बुढेसकालमा धेरै के बस्नु भन्ने होला। अविरल वर्षाको कारणले गर्दाखेरि भिजुअलको क्वालिटी लो हुनसक्छ, त्यो अब त्यो त भइहाल्छ। खानेपानी ढल तथा व्यवस्थापन कार्यालय यहाँ छ। के भयो? कुन चाहिँ हो?
होइन।
खै भएपछि सबैले चिनिहाल्छन् नि यहाँ, होइन? गएकै त।
जन मृत्यु बाल अस्पताल कता छ यतैतिर?
पानी पोखरी आइसक्यौँ। नेपाल प्रहरी अस्पताल यहाँभित्र हो।
अब आयो के अरे राष्ट्रपति, अब आयो राष्ट्रपति कार्यालय।
अब हामी राष्ट्रपति कार्यालय, यो राष्ट्रपति कार्यालयको गेट रहेको छ।
मेन गेट देखिन्छ।
हो, यो राष्ट्रपति भवन शीतल निवास। यो नेपाल प्रहरी एकाडेमी, जहाँ यहाँ तालिमहरू लगायतका नेपाल प्रहरी एकाडेमी जसमा विभिन्न तालिमहरू हुने गर्दछन् नेपाल प्रहरीको।
विभिन्न गेट
यसका साथै हामी देख्न सक्छौँ अब हामी यहाँभित्र कान्तिबाल अस्पताल यहाँबाट भित्र रहेको छ, यहाँबाट थोरै भित्र। यसका साथसाथै यो एरियामा ल हस्पिटलहरू धेरै नै छन्। टिचिङ हामी देख्न सक्छौँ टिचिङ हस्पिटल, टिचिङ हस्पिटल यो त्रिभुवन शिक्षण अस्पताल भन्छ जसलाई टिचिङ हस्पिटल भनेपछि सबैले चिन्ने गर्नुहुन्छ।
युवेन्द्र भाइ हो क्या?
हजुर
युवेन्द्र भाइ हो क्या?
होइन,
यहीँ यो किन्नु परेन
ए निर्मल निवास हो यतापट्टिको यो बार चाहिँ ठिकै छ। अब निर्मल निवासको,
किन्नु पर्यो।
अब निर्मल निवास त अब हामी अमेरिकन एम्बेसी नजिकै नजिकै आइरहेका छौँ। अमेरिकन एम्बेसी रहेको छ यो दायाँ साइडमा। यो हो अमेरिकन एम्बेसी। हामी आइपुग्न लाग्यौँ यो चक्रपथ एरियामा। आज हामी जमलदेखि यो चक्रपथ एरियासम्मको सानो यात्राको क्रममा हो।
गाडी रोकेपछि जान दिन्छु।
यहाँ खै लाइट पानीले गर्दाखेरि लाइट भिजेछ, अब जाने हो, हिँड्न न जाउँ, खै रोक्या छैन केही छैन, जाउँ जाउँ। उताको जान्छ अनि हामी जाने हो, के छ र, पानी नभनिकन जाउँ जाउँ। के यो 65 अनुहार खाना अब यता यताबाट यो चक्रपथको यो रिङ रोड एरिया हो। हामी यता बुढा नीलकण्ठतर्फको बाटो लाग्यौँ। आजको यात्रा यहीँ आएर टुङ्गाएँ है त। ल।